प्रहरीले बीच सडकबाटै फिल्मी शैलीमा पुष्पेशलाई उठाएपछि परिवारमा मच्चियो हंगामा। लैजानेहरू साँच्चै प्रहरी थिए कि थिएनन् भन्ने अन्यलबीच 24 घण्टापछि खुल्यो यस्तो रहस्य जसले सबैलाई बनायो चकित। आखिर अपहरणकै शैलीमा पुष्पेशलाई किन पक्राउ गरियो?
Extreme Energy Drink.
शनिबार दिउँसो करिब 3:30 बजे कोटेश्वर स्थित नरेफाँडदेखि बोजेपोखरी जाने सडकमा सामान्य रूपमा मोटरसाइकल गुडिरहेको थियो। मोटरसाइकल चलाइरहेका थिए जिलाब तामाङ। उनको मोटरसाइकलको पछाडि बसेका थिए पुष्पेश भाट। पुष्पेश आफ्नो डेरातर्फ जाँदै थिए, तर केही क्षणमै सडकको त्यो सामान्य दृश्य एकाएक फिल्मी घटना जस्तो बन्न पुग्यो। अचानक चारवटा स्कुटर र एउटा जीप आएर जिलाबको मोटरसाइकललाई घेरा हाल्यो। जिलाबले केही बुझ्न नपाउँदै स्कुटरबाट केही मानिसहरू ओर्लिए। उनीहरूले आफूहरू प्रहरी भएको बताए। जिलाबका अनुसार उनीहरू प्रहरीकै शैलीमा प्रस्तुत भएका थिए, तर उनीहरू वर्दीमा भने थिएनन्। त्यसैले वास्तवमै प्रहरी हुन् कि होइनन् भन्नेमा उनलाई समेत अन्यल थियो। तर त्यसपछि जे भयो त्यसले यो घटनालाई अझै रहस्यमय बनाइदियो। ती मानिसहरूले मोटरसाइकल चालक जिलाबलाई केही गरेनन्, बरु उनको मोटरसाइकलको पछाडि बसेका पुष्पेशलाई झारियो। त्यसपछि पुष्पेशलाई स्कर्पियोमा हालियो र उनीहरू त्यहाँबाट सरर हिँडे। केही सेकेन्डमै पुष्पेश मोटरसाइकलबाट ओर्लिएर स्कर्पियोभित्र पुगे, तर उनलाई कहाँ लगियो भन्ने जिलाबलाई कुनै जानकारी थिएन। जिलाबले पछि मात्रै आफूले बोकेको यात्रु सामान्य यात्रु नभई प्रहरीको नियन्त्रणमा परेको थाहा पाए। अझ रोचक कुरा के थियो भने पुष्पेशले कोटेश्वरबाट टिकाथली स्थित आफ्नो डेरासम्म पुग्न याङ्गो बुक गरेका थिए। याङ्गोबाट आएको रिक्वेस्ट स्वीकार गरेपछि जिलाब उनलाई लिएर हिँडेका थिए। बाटोमा आफूलाई प्रहरीले रोकेको र पुष्पेशलाई लिएर गएको जिलाब बताउँछन्। त्यो बेला जिलाबलाई समेत पुष्पेश कुनै आपराधिक घटनामा संलग्न वा फरार अभियुक्त हुन सक्ने लागेको थियो। त्यसैले उनले घटनाबारे तत्काल धेरै चासो दिएनन्। तर घटनाको आधा घण्टा नबित्दै जिलाबको मोबाइलमा फोन आयो। फोन गर्ने व्यक्ति थिए पुष्पेशका भाइ शुभम भाट। शुभमले एउटा प्रश्न गरे, पुष्पेश कहाँ पुगे? यही प्रश्नबाट घटनाले नयाँ मोड लियो। शुभमले आफ्नो मोबाइलबाट पुष्पेशका लागि याङ्गो बुक गरेका थिए। याङ्गोको विवरण हेर्दा तोकिएको रकमभन्दा कम पैसा तिरेको देखियो। त्यसमाथि पुष्पेश डेरासम्म पनि पुगेका थिएनन्। त्यसपछि शुभमले जिलाबलाई फोन गरेका थिए। जिलाबले आफूले देखेको सबै कुरा सुनाइदिए। 4 स्कुटर, एउटा जीप, आफूहरू प्रहरी भएको दावी गर्ने मानिसहरू र पुष्पेशलाई स्कर्पियोमा हालेर लगिएको घटनाबारे सुनेपछि शुभम पनि छक्क परे। अब परिवारको एउटै चिन्ता थियो, पुष्पेश आखिर कहाँ छन्? शुभमले तत्काल प्रहरी कार्यालयहरू धाउन थाले। टिकाथली प्रहरी चौकी पुगे, सातदोबाटो प्रहरी वृत्त पुगे, बानेश्वर प्रहरी वृत्तसम्म पुगे, तर कुनै ठाउँबाट पनि स्पष्ट जवाफ आएन। कसैले अर्को प्रहरी कार्यालयमा जान भन्यो, कसैले अर्को ठाउँमा बुझ्न भन्यो, तर पुष्पेशलाई वास्तवमै कसले लगेको हो, कहाँ राखिएको छ, उनी पक्राउ परेका हुन् कि कसैले अपहरण गरेको हो भन्ने प्रश्नको उत्तर कसैसँग पनि थिएन। यही कारण परिवारको चिन्ता झनै बढ्दै गयो। सबैभन्दा गम्भीर कुरा त के थियो भने पुष्पेशलाई लैजाने व्यक्तिहरूले आफूहरू प्रहरी भएको बताएका थिए, तर उनीहरू वर्दीमा थिएनन्। यदि उनीहरू साँच्चै प्रहरी थिए भने पक्राउको कारण के थियो? यदि उनीहरू प्रहरी थिएनन् भने पुष्पेशलाई बीच सडकबाटै किन उठायो? यही प्रश्नले परिवारलाई झनै तनावमा पुर्यायो। पुष्पेश कञ्चनपुरका हुन्। उनी पाटन बहुमुखी क्याम्पसमा अध्ययनरत थिए। स्नातक पहिलो वर्षको परीक्षा दिन उनी केही दिन अघि मात्रै काठमाडौँ आएका थिए। अचानक यसरी सम्पर्कविहीन भएपछि परिवारले कञ्चनपुरबाट समेत काठमाडौँमा सम्पर्क गर्न थाल्यो। समय बित्दै गयो। घटना भएको केही घण्टा बित्यो, पुष्पेशको कुनै खबर आएन। परिवारले प्रहरीलाई निरन्तर सम्पर्क गरिरह्यो, तर ठोस जानकारी प्राप्त हुन सकेन। उता घटना सार्वजनिक भएपछि अर्को गम्भीर प्रश्न पनि उठ्यो। यदि पुष्पेश प्रहरीको अनुसन्धानका लागि पक्राउ परेका थिए भने परिवारलाई तत्काल जानकारी किन दिएन? किन उनलाई पक्राउ गर्ने प्रहरी टोलीले आफ्नो परिचय स्पष्ट रूपमा दिएन? र किन करिब 24 घण्टासम्म परिवारले पुष्पेश कहाँ छन् भन्ने जानकारीसम्म पाउन सकेन? यिनै प्रश्नका बीच करिब 24 घण्टापछि घटनाको सबैभन्दा ठूलो ट्विस्ट आयो। पुष्पेश अपहरणमा परेका होइन रहेछन्, उनी प्रहरीकै नियन्त्रणमा रहेछन्। काठमाडौँ स्थित मालिगाउँ प्रहरी वृत्त मार्फत परिवारलाई पुष्पेश प्रहरीको सम्पर्कमा रहेको जानकारी दियो। त्यसपछि बल्ल परिवारले राहतको सास फेर्यो। पुष्पेशलाई प्रहरीकै विशेष ब्युरोले टिकाथलीबाट पक्राउ गरेर लगेको खुलेको थियो। तर यहाँबाट फेरि अर्को प्रश्न सुरु भयो। विशेष ब्युरोले पुष्पेशलाई किन पक्राउ गर्यो? उनले के गरेका थिए? कुन विषयमा अनुसन्धान भइरहेको थियो? पक्राउ गर्नुपर्ने अवस्था किन आयो? र सबैभन्दा महत्त्वपूर्ण, पक्राउ गर्दा परिवारलाई तत्काल जानकारी किन दिएन? मालिगाउँ प्रहरी वृत्तका डीएसपी धनबहादुर बोहराले पुष्पेशमाथि अनुसन्धान गर्न पक्राउ गरिएको बताएका छन्, तर अनुसन्धानको विषय के हो भन्ने बारे भने उनले स्पष्ट जानकारी दिएनन्।
यही अस्पष्टताले घटनालाई अझै रहस्यमय बनाएको छ। परिवारले पनि पुष्पेशमाथि के आरोप छ भन्ने स्पष्ट जानकारी पाउन सकेको छैन। उनीहरूका लागि सबभन्दा ठूलो कुरा यति मात्रै हो, आफ्नो परिवारको सदस्य कहाँ छ भन्ने जानकारी पाउन 24 घण्टा कुर्नु पर्यो। प्रहरीले अनुसन्धानका क्रममा कसैलाई पक्राउ गर्न सक्छ, कानुन अनुसार अनुसन्धान गर्न पाउने अधिकार पनि प्रहरीसँग छ। तर पक्राउ गर्ने प्रक्रिया कस्तो हुनुपर्छ, परिवारलाई जानकारी दिनुपर्छ कि पर्दैन, सादा पोसाकमा आएका प्रहरी अधिकारीले आफ्नो परिचय कसरी खुलाउनुपर्छ र कसैलाई पक्राउ गर्दा परिवारलाई किन अँध्यारोमा राख्ने, यी प्रश्न अहिले यो घटनासँग जोडिएका छन्। किनकि बाहिरबाट हेर्दा पुष्पेशलाई पक्राउ गरिएको दृश्य प्रहरी कारबाही भन्दा पनि अपहरण जस्तो देखिएको थियो। चारवटा स्कुटर र एउटा जीपले बाटो छेक्नु, मानिसहरू ओर्लिनु, आफूहरू प्रहरी भएको बताउनु र मोटरसाइकलको पछाडि बसेका व्यक्तिलाई झार्नु र स्कर्पियोमा हालेर लैजानु, यो पुरा घटनाक्रमले परिवारलाई मात्र होइन, घटनाबारे सुन्ने जो कोहीलाई पनि झस्काउने अवस्था बनायो। त्यसमाथि करिब 24 घण्टासम्म वास्तविकता सार्वजनिक नहुनुले शङ्का झनै बढायो। अन्तत पुष्पेश प्रहरीकै नियन्त्रणमा रहेको खुलेपछि एउटा रहस्य त खुल्यो, तर अर्को ठूलो प्रश्न अझै बाँकी छ। विशेष ब्युरोले पुष्पेशलाई आखिर कुन अनुसन्धानका लागि पक्राउ गरेको हो? पक्राउ गर्दा परिवारलाई तत्काल जानकारी किन दिएन र प्रहरीकै कारबाही भए पनि किन त्यो दृश्य अपहरणकै शैलीको देखियो? यी प्रश्नको स्पष्ट उत्तर नआएसम्म पुष्पेश पक्राउ प्रकरणको रहस्य पूर्ण रूपमा खुलेको मान्न सकिँदैन। घटना यति मात्र होइन, यो घटनाले प्रहरीको पक्राउ गर्ने शैली, सादा पोसाकमा हुने कारबाही र परिवारलाई दिइने सूचनामाथि समेत गम्भीर प्रश्न उठाएको छ। पुष्पेश अहिले परिवारको सम्पर्कमा आएका छन्, तर उनीमाथि भइरहेको अनुसन्धानको वास्तविक विषय अझै सार्वजनिक गरिएको छैन। त्यसैले अब सबैको चासो एउटै कुरामा छ, पुष्पेशलाई प्रहरीले बीच सडकबाटै फिल्मी शैलीमा किन उठायो, उनीमाथि आखिर के अनुसन्धान भइरहेको छ र पक्राउको वास्तविक कारण कहिले सार्वजनिक हुन्छ?
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी every day. छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme